पहिलो पार्टीलाई नै सबैले विश्वास गर्छन्, जनताले विश्वास गरेकै पार्टीलाई अरूले पनि विश्वास गरेका हुन्, त्यसमा तपाईँले केही आश्चर्यचकित मान्नु पर्दैन।
र ल्याउने, मागेर ल्याउने, अनि ऋण माग्ने, ल्याएर बाँडिदिने, माटा मिलाइदिने यो प्रवृत्तिले देश लथालिङ्ग छ। यसलाई परिणाममुखी बनाउनु पर्छ र परिणाममुखी बनाएर राष्ट्र निर्माणमा लगायौँ भने हामी देशलाई केही गति अगाडि बढाउन सक्छौँ। ल्याउने वितरण गर्ने, ल्याउने वितरण गर्ने र ऋण लिइसकेपछि त ऋण त उत्पादनमा लाउनु पर्यो नि।
कहीँ पनि आतङ्कवादी गतिविधिको विरुद्धमा नेपाल छ, चाहे हिजो ट्विन्स टावरमा भएको अमेरिकामा 2009 को घटना होस्, चाहे अहिले भारतमा भएको घटना होस्, हामी यसको घोर भर्सना गर्न चाहन्छौँ। र यो अहिले काश्मीरमा भएको घटनामा त एकजना नेपालीको पनि मृत्युवरण गर्ने बेला भएको छ। त्यहाँ जात, धर्म, वर्ण र लिङ्ग सोधिएर, देश सोधिएर हत्या गर्ने काम गरेको छ। यो आपत्तिजनकै हो।
खास गरी रेखम चौधरी प्रकरणले निर्णय पनि भएको रहन्छ, केही चाहिँ त्यस प्रकारको निर्देशन पनि भएको रहन्छ। आफै सम्बन्धित चाहिँ न्याय क्षेत्रको जिम्मेवार व्यक्ति पुलिस कहाँ गएर पक्राउनको निम्ति निर्देशन दिने कुराले न्याय क्षेत्रमा पनि मान्छेहरू कस्ता रहेछन् भन्ने कुरा चाहिँ प्रज्ञा भवनमा कहिलेकाहीँ हेरिने नाटक जस्तै पटाक्षेप भएको छ।
एउटा बेलुनमा समिति बन्छ भने, बेलुन फुट्दाखेरि समिति बन्छ भने यसमा समिति बन्दा के हुन्छ? अथवा चाहिँ त्यो अरू पनि छन्, सरकारै छ त, विद्युत अब भनौँ न ऊर्जा मन्त्रालय छ, ऊर्जा मन्त्रालयले के हेरिरहेछ?
पोखरा प्रतिवेदनमा नेपाली जो हिँड्न सक्ने बोल्न सक्ने छ सबैलाई थाहा छ कि त्यहाँ भ्रष्टाचार भएछ। तर भ्रष्टाचार गरेपछि आखिर त्यो अमेरिकाको मान्छेहरू त भ्रष्टाचार गरेको छैन, युरोपको मान्छेहरू त भ्रष्टाचार यही नेपाली नेताहरूले गरेको छ, यही नेपालको कर्मचारीले गरेको छ। जो जो नेता र कर्मचारी भ्रष्टाचार गरेको छ त्यसलाई कारबाहीको दायरामा लाउनुपर्छ।
30 अरब आफै के थियो भने मुनाफाको श्रेणीमा थियो। दोस्रो कुरा के थियो, 47 अरबमा जम्मा 37 अरब, 47 अरब घाटामा गयो विद्युत प्राधिकरण, फर्किँदा 37 अरब नाफा भयो भन्दा त्यो सहितको हो। त्यसो हुँदा पनि के चाहियो भन्दा विद्युत प्राधिकरणमा 7 अरब त के चाहियो, स्टक चाहिँ पुँजी चाहियो। भनेपछि अहिले हितेन्द्र देव शाक्य सही हुन् या कुलमान घिसिङ सही हुन् भन्नको निम्ति के चाहियो भन्दा स्वतन्त्र छानबिन र समिति बनाउनु पर्छ।
होइन, गठबन्धन दलमै हुनुहुन्थ्यो उहाँहरू, कमसेकम त्यो मिटिङ सकेर के हो बेलुका तपाईँलाई लाँदा पनि हुन्थ्यो। हतार हतार गर्नुपर्नेको रहस्य के छ त्यसमा छानबिन हुन्छ र कसको कमजोरी हो। एउटा त सर्वोच्चको एउटा कर्मचारी, सनक कर्मचारीको चिठीका भरमा गरियो भन्ने आएको छ। यसमा कुनै पनि गलत मान्छे र काम गर्ने शैली छ भने सरकारले बृहत रूपमा अनुसन्धान गरेर त्यसलाई कारबाहीको दायरामा गर्नुपर्छ। यस्तो हास्यास्पद कुरा, यस्तो कुराहरू होइन, कोही न कोही नचुकेको भएदेखि त्यो घटना घट्दैन थियो।
आइनेर भेटै हुन नपाउने त छैन नि, दुश्मनसँग पनि गफ त गर्नुपर्छ नि त। गफ गर्न साथ एकता हुन आँट्यो भन्ने यो प्रवृत्ति, यो यसलाई अलिकति तपाईँहरूले पनि गम्भीर भएर सञ्चार माध्यममा ल्याउनु पर्यो क्या।
अप्रत्यक्ष लोड सेडिङ भइसकेको छ। अप्रत्यक्ष रूपमा उहाँहरूले कमिसनको निम्ति इन्भर्टर, जेनेरेटर, सोलरहरूसँग उहाँहरूले वर्षौँदेखि नबिकेका सोलर इन्भर्टरहरू बिकाउने जो प्रयत्न गरिराख्नु भएको छ होइन, पटक पटक चाहिँ अब विद्युत चाहिँ जाने आउने गरिराखेको छ। त्यसले के गर्छ, आम जनतामा अब विद्युतप्रति विश्वास कम हुने, त्यसपछि फेरि इन्भर्टर मोटरहरू चाहिँ सोलरहरू चाहिँ किन्ने प्रक्रिया सुरु भएको छ। त्यहाँबाट कमिसनकै निम्ति कुलमानलाई कमजोर बनाउन, कुलमानलाई खराब देखाउन निम्ति यो रचिएको साजिस भन्ने प्रारम्भिक अनुमान गर्न सकिन्छ।
प्रसङ्गमै सहमति भएअनुसार हामीले यही सदनमा नै यो शिक्षा विधेयकलाई हाम्रो तर्फबाट जिम्मेवारी पुरा गरेर सदनमा पुर्याउने हामी दृढतापूर्वक प्रतिबद्ध छौँ, सक्रिय छौँ, लागि परेका छौँ।
जुन सरकारले हेर्नुपर्ने हो त्यो सरकारले चाहिँ आफ्नो चाहिँ दृष्टि, अर्जुन दृष्टि यसमा लाउनु पर्यो। हो त्यो के कुलमानजीले भनेको कुरो असत्य हो कि उनले भनेको असत्य हो, त्यो चाहिँ छानबिन गर्नु पर्यो, छानबिन गर्नु पर्यो। होइन भने सरकारको निकाय छ, त्यो निकायले ढङ्ग पुऱ्याएर हेर्नु पर्यो।
धितोपत्र बोर्डको त्यो बेला सेयरहरूको धेरै मिलोमतोमा आइपिओ जारी भएछ, त्यसको बारेमा कारबाही भयो। सिमेन्ट र डन्डीको प्राइस घटाउने निर्देशन गरेको त्यो लागू भएन नि। एनसेलको जुन प्रतिवेदन मागेको थियो त्यो अहिलेसम्म दिएको छ लेखा समितिलाई, छैन नि। टङ्कमणि शर्माको जुन प्रतिवेदन छ, यस्ता तमाम कुरा। इभन राष्ट्रिय सदाचार नीति लेखा समितिले पास गरेर निर्देशन दियो कि सरकारले राष्ट्रिय सदाचार नीति लागू गर्नुपर्छ।
कुन हुन् भनेर छानबिन भइराखेको छ। दोषी भए ज्ञानेन्द्र हुन् कि अरू हुन्, दोषी जोसुकै होस् सरकार कारबाही गर्न तयार छ। यो र त्यो भन्ने कुरा अहिले निर्क्योल आइसकेको छैन, तर केही मान्छेहरू सरकारले पक्रेको छ।
अब यो सदनले धेरै अड्काइदिएन, हामीलाई बैठक गर्नबाट रोकेन भने असार 15 होइन, सकेसम्म छिटोभन्दा छिटो पेस गर्ने योजना छ।
कर बढायो, बाख्रामा बढायो, पाठामा बढायो, भैँसीमा बढायो, कुखुरामा बढायो, अनि भैँसीको छोरामा पनि बढायो भन्नुभएको छ, पाडो भनेको। अनि तलबाट एउटा मान्नेले पाडो पाडो भन्दाखेरि आफैलाई भन्छन् कि भनेर जो होइन अँ पा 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 भनेर भन्नुभएछ।
हो, तिनकुने घटनामा जो आगजनी भयो, लुटपाट भयो, हत्या भयो होइन, त्यो घटनाको जिम्मेवारी चाहिँ ज्ञानेन्द्र शाहले लिनुपर्छ। त्यसो असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले जो गतिविधि गरेका छन्, अहिले पछिल्लो समय चाहिँ अब राजाकै रूपमा विज्ञप्ति जारी गर्ने, जो संवैधानिक राजा चिन्दैन, राज संस्था चिन्दैन, संविधान विपरीत गतिविधि गरेको कारणले गर्दाखेरि उनी पनि नागरिक हुन्। गैरकानुनी गतिविधि गरेपछि नागरिक स्वसर अनुसन्धानको दायरामा ल्याउनुपर्छ, सेवा सुविधा र सुरक्षा खोज्नुपर्छ। अब दिन सेतो हात्ती पाल्न आवश्यक छैन। नेपालको तेस्रो धनी भनेर गनिने ज्ञानेन्द्र शाह, जसलाई सेवा सुविधा किन दिने, सुरक्षा किन दिने?
तपाईँहरूले बम हानेको कुरालाई पनि बम हान्ने पार्टी, बम हान्ने पार्टी भनेर छाती पिटेको, सुन्नुहोस् न, छाती पिटेको मात्रै देखाउनु भयो, सुन्नु न, छाती पिटेको मात्रै देखाउनु भयो। हामीले कुनै बेला भारतमा गएका राजालाई डोलीमा हालेर जस्तो नेपाल ल्याएर राखेका हौँ।
उपसमितिले छिटो छरितो काम गर्नु पर्यो। जस्तै हिजो पनि चर्चा चल्यो नि त्यहाँ, यतातिर चाहिँ हाउस चलिरहेछ, यता मिटिङ बस्नु गाह्रो गाह्रो हुन्छ नि। बिहान गर्नुहोस् न, बिहान गर्नुहोस्, अलिकति टाइम दिनुहोस्। मूल त के भने अहिले सुशासनको कमी भएको छ, भ्रष्टाचार बढ्दो छ।
मेरो भनाइ के भने जनताको करको पैसाबाट हामी तलब भत्ता खाइरहेछौँ। हामी देश र जनताप्रति इमान्दार हौँ अनि कुनै दलको नेता र आफ्नो दलको अब दलीय अवस्था संसदीय समितिमा हुँदैन।
र सरकारको कुरा जहाँसम्म तपाईँले गर्नुभयो, अहिले टालाटुली बटुली गरेर सरकार परिवर्तन होला जस्तो मलाई लाग्दैन। हामी यही सरकारलाई निरन्तर दिन चाहन्छौँ र मन्त्रीहरूको स्पिड चाहिँ अलिकता बढाउन चाहन्छौँ।
निर्णय भइसकेका कुराहरू भाषा मिलाएर, कानुनी तरिका र शैलीहरू मिलाएर नेपालको संविधानको प्रतिकूल नहुने गरी उठाइएका छलफल भएका विषयहरूलाई मिलाउनुको निम्ति समय माग गर्नुभएको छ। त्यो समय हामी आजै समितिको फुल बैठक बसेर त्यो समय प्रदान गर्छौँ र यहाँले भनेअनुसार शिक्षकहरूले अगाडि बढाएका मागको प्रसङ्गमै सहमति भएअनुसार हामीले यही सदनमा नै यो शिक्षा विधेयकलाई हाम्रो तर्फबाट जिम्मेवारी पुरा गरेर सदनमा पुर्याउने हामी दृढतापूर्वक प्रतिबद्ध छौँ, सक्रिय छौँ, लागि परेका छौँ।
एउटा कुरो चाहिँ माओवादीको तर्फबाट खासै त्यो प्रतिक्रिया आएको छैन। अस्ति रेशम चौधरी पक्राउ पर्नुभयो, अदालतको चाहिँ एउटा फेक पत्रको आधारमा प्रहरीले पनि भेरिफाई नगरिकन पक्राउ परेर जेल हालेर फेरि छोडेको अवस्था छ। यसलाई चाहिँ तपाईँहरूको टिप्पणी के छ भन्नुहोस् त, यो कसो कमजोरी
अब यो चाहिँ प्रज्ञा भवनमा कहिलेकाहीँ नाटक हेर्न गइन्थ्यो हामी, मलाई त्यस्तै लागेको छ। एउटा नाटक पटाक्षेप भयो, दृश्य देखियो। खास गरी कार्यकारी क्षेत्रमा अहिलेको सरकार विभिन्न बेलामा यो वा त्यो रूपमा गरेका टिप्पणीहरू सरकारका त देखा परेकै थिए। उटपट्याङ खालका कुराहरू, शैलीहरू, तरिका हामीले देख्नै पाएका थियौँ। तर दुर्भाग्य र नसोचेको कुरा, न्याय क्षेत्र भनेको निष्पक्ष छ, निष्पक्ष हुन्छ, त्यहाँका मान्छेहरू इमान हुन्छन्, इमान्दार हुन्छन् भन्ने कुरा सबैले अनुभूति गरेका थियौँ र अदालतले गरेको फैसलापछि कसैले पनि त्यसको आलोचना गर्ने आँट पनि गर्दैन थियो, हिम्मत पनि गर्दैन थियो। तर यो चाहिँ प्रकरणले, खास गरी रेशम चौधरी प्रकरणले निर्णय पनि भएको रहन्छ, केही चाहिँ त्यस प्रकारको निर्देशन पनि भएको रहन्छ। आफै सम्बन्धित चाहिँ न्याय क्षेत्रको जिम्मेवार व्यक्ति पुलिस कहाँ गएर पक्राउनुको निम्ति निर्देशन दिने कुराले न्याय क्षेत्रमा पनि मान्छेहरू कस्ता रहेछन् भन्ने कुरा चाहिँ प्रज्ञा भवनमा कहिलेकाहीँ हेरिने नाटक जस्तै पटाक्षेप भएको छ। यो दुर्भाग्य छ।
सेटिङ हो, केही सरकारको केही कमजोरी छ?
मलाई जहाँसम्म लाग्छ यो चाहिँ सरकारले यो वा त्यो रूपमा उहाँहरूको एकीकरणको प्रसङ्ग चलेको हुँदाखेरि त्यसलाई भान्ने उद्देश्य अनुरूप कसैले खेल खेलेको हुन सक्छ र यो संयोग हो या कुनै पछाडि पर्दा पछाडिबाट काम भएको छ भन्ने कुरा त पछि थाहा पाउँला, तर संयोग मात्रै होइन। एकजना अधिकृतले त्यो लेभलले त्यहाँसम्म पुग्न सक्छ जस्तो मलाई लाग्दैन।
कहीँ पनि आतङ्कवादी गतिविधिको विरुद्धमा नेपाल छ, चाहे हिजो ट्विन्स टावरमा भएको अमेरिकामा 2009 को घटना होस्, चाहे अहिले भारतमा भएको घटना होस्, हामी यसको घोर भर्सना गर्न चाहन्छौँ। र यो अहिले काश्मीरमा भएको घटनामा त एकजना नेपालीको पनि मृत्युवरण गर्ने बेला भएको छ। त्यहाँ जात, धर्म, वर्ण र लिङ्ग सोधिएर, देश सोधिएर हत्या गर्ने काम गरेको छ। यो आपत्तिजनकै हो।
यो बारेमा हामीले वास्तवमा त्यस्तो कुरामा साथ पनि दिनुपर्दछ। त्यस्ता कुराहरूमा एउटा नेपाली पनि मृत्युवरण गरेको छ। जात सोधेर, धर्म सोधेर, आस्था सोधेर, मुलुक सोधेर गरिनु आतङ्कवादी हत्याको हामीले विरोध गर्नै पर्छ र गरेका पनि छौँ। हामीले संसदबाट पनि गऱ्यौँ। देशको प्रधानमन्त्रीले उहाँको प्रधानमन्त्रीसँग कुरा गर्नुभयो, परराष्ट्र मन्त्रीले कुरा गर्नुभयो र सबै पोलिटिकल पार्टीले पनि विरोध गरेका छन्। यो विरोध गर्नु पनि पर्दछ र यस्ता घटना यहाँभित्र पनि काहीँ हुन सक्छ भने त्यसलाई संयमतापूर्वक सरकारले ध्यान दिएर बस्नुपर्छ भन्ने हाम्रो पनि धारणा छ।
यो हमला चाहिँ पाकिस्तानी समूहले गरेको, पाकिस्तानको गुप्तचर विभागको सहयोगमा गरेको मात्रै मेरो प्रश्न पुरा गरेको भन्ने चाहिँ आरोप छ।
म व्यक्ति
नेपालले अथवा भनौँ नेपालका राजनीतिक दलहरूले सहयोग गरेको पक्षमा उभिएको चाहिँ आतङ्कवादी हमलाको विरुद्धमा उभिएको हो कि भारतको पक्षमा उभिएको हो कि पाकिस्तानलाई जसलाई आरोप छ त्यसको विरुद्धमा उभिएको हो?
म कुनै पनि देशको म तपाईँलाई भनेको हामी कुनै देशको विरुद्धमा र सपोर्टमा होइन, आतङ्ककारी गतिविधिको विरुद्धमा हो।
किन भन्दा हाम्रो त पञ्चशीलमा आधारित। अब नीति तथा कार्यक्रममा हजुरको धारणा के हो? कङ्ग्रेस सत्तारूढ दल प्रमुख घटक
नीति तथा कार्यक्रममा अस्ति पनि बोलियो, केही राम्रा सकारात्मक कुराहरू आएका छन्, हामी त्यसलाई समर्थन गर्न चाहन्छौँ। हामीले नसक्ने कुराहरू बोल्ने मात्रै काम नगरौँ भनेर अहिले नीति तथा कार्यक्रममा आए। हामीले भनेका छौँ योजनाहरू घोषणा मात्र गर्ने, कहिले कार्यान्वयन नगर्ने प्रवृत्तिको अन्त्य गरेर जुन योजना पुरा गर्न सकिन्छ त्यसमा जाउँ भन्ने खालका कुराहरू आएका छन्। यी स्वागतयोग्य कुरा छन्। यस्तो कुरामा हाम्रो अहिले नीति तथा कार्यक्रममा हाम्रो समर्थन छ। र सरकारको कुरा जहाँसम्म तपाईँले गर्नुभयो, अहिले टालाटुली बटुली गरेर सरकार परिवर्तन होला जस्तो मलाई लाग्दैन। हामी यही सरकारलाई निरन्तर दिन चाहन्छौँ र मन्त्रीहरूको स्पिड चाहिँ अलिकता बढाउन चाहन्छौँ। काम जसका कारणले काम गर्ने वातावरण जनतामा राम्रो काम गर्दैछ भन्ने केही धारणाहरूको बिल्डअप होस् भन्ने हाम्रो चाहना छ।
इङ्गित गर्नुभएको मन्त्री परिषद
अहिले त पनि तत्कालै आजै त नहोला, तर सधैँ एउटै मान्छे त मन्त्री भइरहँदैन नि, चेन्ज फेन्ज हुन्छ, समयमा हुन्छ।
हेरफेर बलियो सङ्ख्याले चाहिँ पुरानै खालको उस्तै उस्तै खालको नीति कार्यक्रम चाहिँ पेस्ट गरियो भन्ने।
तपाईँलाई होइन, कतिपय कुराहरू आएका छन्। मलाई एउटा सम्झना आयो, 2023 सालमा एकजना पञ्चायतकालमा जोगमेर श्रेष्ठले रोस्टमा गर भन्नुभएछ। कर बढायो, बाख्रामा बढायो, पाठामा बढायो, भैँसीमा बढायो, कुखुरामा बढायो, अनि भैँसीको छोरामा पनि बढायो भन्नुभएछ, पाडो भनेको। अनि तलबाट एउटा मान्नेले पाडो पाडो भन्दाखेरि आफैलाई भन्छन् कि भनेर जो होइन, अँ पा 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 भनेर भन्नुभएछ। अहिले पनि त्यही पद्धति छ, भैँसीमा बढेको छ, पाडोमा बढेको छ, कुखुरामा बढेको छ। जुन हिजोको परम्परा थियो नि त्यही कन्टिन्युटी छ, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने धारणा हाम्रो पनि छ। र बजेट अथवा कुनै पनि कार्यक्रम ल्याउँदामा जस्ताको तस्तै पारित गर्नुपर्ने हो भने यो बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो परम्परा बिस्तारै अन्त्य गर्दै जानुपर्छ।
मान्यज्यू, जस्तो रेशम चौधरीको पक्राउको विषय आज व्यापक रूपमा संसदमा उठ्यो, प्रधानमन्त्री र गृहमन्त्रीको संलग्नतामा उहाँलाई पक्राउ गरियो भन्ने आरोप अमरेश कुमार सिंहले लाउनु भएको छ। यो पक्राउको विषय के हो? अब नागरिक उन्मुक्तिले सरकार छोड्ने भोलिसम्म उसले अल्टिमेटम दिएको छ,
अलिकता त्यसमा अनमेच्योरिटी पनि छ, कसको हो म भन्न चाहन्न। मैले तत्कालै राज्य व्यवस्था समितिको सभापतिको हैसियतले मैले तत्कालै त्यो समाचार सुन्ने बित्तिकै प्रहरीको प्रवक्तालाई फोन गरेँ, के भएको यो भनेर मैले सोधेँ। जुन घटना हुने बित्तिकै थियो, एउटा राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिका नाताले उहाँले भन्नुभयो सर्वोच्चबाट चिठी आयो भन्नुभयो। मैले त्यसै के भने होइन, गठबन्धन दलमै हुनुहुन्थ्यो उहाँहरू, कमसेकम त्यो मिटिङ सकेर के हो बेलुका तपाईँलाई लाँदा पनि हुन्थ्यो। हतार हतार गर्नुपर्नेको रहस्य के छ त्यसमा छानबिन हुन्छ र कसको कमजोरी हो। एउटा त सर्वोच्चको एउटा कर्मचारी, सनक कर्मचारीको चिठीका भरमा गरियो भन्ने आएको छ। यसमा कुनै पनि गलत मान्छे र काम गर्ने शैली छ भने सरकारले बृहत रूपमा अनुसन्धान गरेर त्यसलाई कारबाहीको दायरामा गर्नुपर्छ। यस्तो हास्यास्पद कुरा, यस्तो कुराहरू होइन, कोही न कोही नचुकेको भएदेखि त्यो घटना घट्दैन थियो।
योमा सरकार चुकेकै हो। त्यसो भए भन्नुपर्दा सरकार सधैँ प्रधानमन्त्रीको संलग्नता छ कि छैन?
मलाई लाग्दैन प्रधानमन्त्री, म तपाईँलाई यति अनुरोध गरेँ, सरकारै यसमा लागेको छैन, तर काहीँ न काहीँ कमी कमजोरी कसै न कसैको नभई त एउटा मान्छेलाई पक्रिँदै पक्रिँदैन थियो।
गृहमन्त्रीको छैन? कङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ।
एकजनालाई सर्वोच्चकै कर्मचारीलाई समातिएको छ, छानबिन हुँदैछ, उहाँका कुराहरू कस्ता आउँछन् त्यसलाई हेरौँ र जुनसुकै लेभलको मान्छे पनि यदि त्यसमा संलग्न रहेछ भने सरकार कारबाही गर्छ। धन्यवाद।
अब अर्को कुरा, जस्तो तपाईँले केही समय अगाडि भन्नुभएको, तपाईँहरूले त राजालाई बम हानेको पार्टी पनि भन्नुभयो, अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्ने माग पनि भइरहेछ, उहाँलाई।
समितिमा बोलाउनेदेखि कारवाही गर्न सम्मको माग भइरहेछ, यो विषय के हो? कारवाही गर्न सक्ने
तपाईँहरूले बम हानेको कुरालाई पनि बम हान्ने पार्टी, बम हान्ने पार्टी भनेर छाती पिटेको, सुन्नुहोस् न, छाती पिटेको मात्रै देखाउनु भयो, सुन्नु न, छाती पिटेको मात्रै देखाउनु भयो।
होइन, तपाईँले आफै भने सामर्थ्य लाग्दैन भन्ने
हामीले कुनै बेला भारतमा गएका राजालाई डोलीमा हालेर जस्तो नेपाल ल्याएर राखेका हौँ। हाम्रो घाँटी राजाको भन्दा माथि छ भनेर बीपी कोइरालाले भन्नुभएको, तर प्रजातान्त्रिक अधिकारहरू खोसिए भने हामी कसैका विरुद्ध पनि जनताको अधिकार खोस्नेको पक्षमा लाग्न सक्दैनौँ भनेर हामीले भनेका हौँ। अभिव्यक्ति स्वतन्त्रता संविधान अनुसार सबैलाई छ, यो देशको पूर्व राजालाई पनि छ, मलाई पनि छ, अरूलाई पनि छ। तर त्यही आधारमा अहिले समितिमा ल्याउने थुन्ने काम सरकार लागे जस्तो मलाई लाग्दैन र गर्छ भन्ने मलाई त्यो विश्वास पनि छैन।
तपाईँहरू मात्र होइन, हामी स्वयं लेखा समितिमा हुँदैमा सबै जानकार हुन्छ भन्ने त छैनौँ। हामी स्वयं इल्युजनमा छौँ। एउटाले फाइदा भयो भनिरहेछ कुलमानजीले, अर्कोले भर्खरै त्यो पनि तपाईँहरूकै माध्यमबाट हामीले पनि थाहा पायौँ कि यस्तो भएको छ, यस्तो ऋण चाहिन्छ भन्ने सुनेका छौँ। हामी पनि त आश्चर्यमा परेका छौँ। हामीले त्यही कारणले पनि सरकारले, जुन सरकारले हेर्नुपर्ने हो त्यो सरकारले चाहिँ आफ्नो चाहिँ दृष्टि, अर्जुन दृष्टि यसमा लाउनु पर्यो। हो त्यो के कुलमानजीले भनेको कुरो असत्य हो कि उनले भनेको असत्य हो, त्यो चाहिँ छानबिन गर्नु पर्यो, छानबिन गर्नु पर्यो। होइन भने सरकारको निकाय छ, त्यो निकायले ढङ्ग पुऱ्याएर हेर्नु पर्यो। हामी लेखा समितिमा हामीलाई त कुलमानजीले यस्तो यस्तो आएको प्रतिवेदन आएको त्यही पढाए हो होइन र? हामी पनि त्यसमा इल्युजनमा छौँ। के हो त यो नयाँ कुरा आयो
प्राधिकरण चलाउन सकिएन हजुर, 10 अर्ब ऋण दिनु पर्यो भनिसके।
भनिसके, त्यो कुरा स्वीकार्यौँ हामीले। मैले भने नि त्यो
अझै पनि लेखा समिति श्रेष्ठ छैन यसमा।
किन सायद हामीले त्यो कुरा चर्चा चल्यो नि त त्यहाँ, यो पनि नयाँ कुरा आएको छ भन्ने कुरा। तिनवटा हिजो तिनवटा एजेन्डा थियो कि, त्यो एजेन्डाको विषयमा कुरा भइसकेपछि अब आउँदा मिटिङमा यो कुरा पनि उठ्ला।
भनेको मान्य जो 22 अर्ब डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने कि 10 अर्ब ऋण, त्यो पनि चर्को ब्याजदरमा लिने, तपाईँहरू सहयोग गर्नुहुन्छ होइन?
यस
10 अर्ब ऋण लिनलाई ठिक छ भन्ने अवस्थामा तपाईँहरू पनि हो
हेर तपाईँले फेरि यसलाई घुमाउनु भयो कि, सुन्नुहोस् न, हामी स्पष्ट स्पष्ट भनिरहेको छौँ त, हामी स्वयं इल्युजनमा छौँ।
होइन? लो सिधा कुरा भन्नु,
इल्युजनमा के मान्यौँ भनेपछि कुलमानजीले जुन बेला उहाँ त्यहाँको चाहिँ आधुनिक व्यक्तित्व हुनुहुन्थ्यो त्यो बेला फाइदामा छ गएको कुरो एकाएक यस्तो आयो, यो कुरो के हो? हामी चाहिँ हामी भ्रमित छौँ त। हामीले भन्यो लेखा समितिमा हुँदैमा सबै जानकार हुन्छ भन्ने जरुरी त छैन। हामी सुद्धा भ्रमित छौँ र यसको तर यसको कुरो चाहिँ त्यसै हराउनुहुन्न। म चौथो अङ्गलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले यो इस्युलाई गम्भीरतापूर्वक उठाउनुहोस्।
मान्यले भ्रमित हुने अवस्था कसरी आयो?
सानो
मान्यज्यू नै भ्रमित हुने अवस्था आयो एक महिना अगाडि नाफामा, एक महिना पछाडि।
यस तपाईँकै कुरो स्वीकार गरिरहेको छु मैले त, हामीले भन्यौँ नि त, त्यही कुरो स्वीकार गरिरहेको छु। यो भ्रमित कुरो कसरी आयो के आयो भन्नेलाई सरकारले किन नजर लाउँदैन? नजर लगाइसकेपछि भने अरू समिति बनाउनु पर्छ, बुझ्नु भएन?
त्यसमै ऊर्जा मन्त्रालय समितिमा बोलाउने हो मान्यज्यू,
एउटा बेलुनमा समिति बन्छ भने, बेलुन फुट्दाखेरि समिति बन्छ भने यसमा समिति बन्दा के हुन्छ? अथवा चाहिँ के अरू पनि छन्, सरकारै छ त, विद्युत अब भनौँ न ऊर्जा मन्त्रालय छ, ऊर्जा मन्त्रालयले के हेरिरहेछ? हेरे भइहाल्यो नि कुरो के हो? हामी पब्लिक अथवा चाहिँ मिडियालाई किन भ्रमित पार्ने? हामी त भ्रमित छौँ नि त। सत्य कुरो आउनुपर्छ त हामी पनि त भनिरहेको छौँ नि। भोलि बोल्ने कुरोमा आयो सदनभित्र पनि हामी भन्छौँ यो इल्युजनमा हुने कुरा किन आउँछ, सरकार किन मौन छ, सरकारले यसमा किन दृष्टि पुऱ्याइरहेको छैन भनेर भन्छौँ नि। अब लेखा समितिमा बनाएर के थाहा हुन्छ? लेखा समिति
समितिमा बोलाउनुहुन्छ कुलमा आयो
नै हाम्रो चर्चा यो बारेमा बहस भइरहेछ, कुरा भइरहेछ। अस्ति त छिनोफानो भएन, तर सकेसम्म यो कुरो के हो भने निश्चित रूपमा बोलाउन सक्ने सम्भावना बढी छ।
धितोपत्र बोर्डको त्यो बेला सेयरहरूको धेरै मिलोमतोमा आइपिओ जारी भएछ, त्यसको बारेमा कारवाही भयो। सिमेन्ट र डन्डीको प्राइस घटाउने निर्देशन गरेको त्यो लागू भएन नि। एनसेलको जुन प्रतिवेदन मागेको थियो त्यो अहिलेसम्म दिएको छ लेखा समितिलाई? छैन नि। टङ्कमणि शर्माको जुन प्रतिवेदन छ। यस्ता तमाम कुरा, इभन राष्ट्रिय सदाचार नीति लेखा समितिले पास गरेर निर्देशन दियो कि सरकारले राष्ट्रिय सदाचार नीति लागू गर्नुपर्छ। राष्ट्रिय सदाचार नीति तपाईँलाई चाहिन्छ त म बरु म नै उपलब्ध गराइदिन्छु। राष्ट्रिय सदाचार नीति सरकारले पालन गर्यो या पास गर्यो क्याबिनेटबाट? गरेन नि। त्यसकारण लेखा समिति एकदम मिटिङै बस्दैन, 6-6 महिना मिटिङ बस्दैन, 3-3 महिना बस्दैन, बसे पनि टाइम पास। मेरो भनाइ के भने जनताको करको पैसाबाट हामी तलबत्ता खाइरहेछौँ। हामी देश र जनताप्रति इमान्दार हौँ। अनि कुनै दलको नेता र आफ्नो दलको अब दलीय आबद्धता संसदीय समितिमा हुँदैन, त्यहाँ हुइप लागू हुँदैन। त्यहाँ हरेक सांसद स्वतन्त्र सांसद हुन्छ, स्वतन्त्र सार्वभौम जनताको प्रतिनिधि हुन्छ। सार्वभौम जनताको प्रतिनिधिले देश र जनताको हितमा जुन काम छ त्यो गर्नुपर्छ, चाहे जुनसुकै काण्डको बिचौलिया हुन्, जुनसुकै काण्डका भ्रष्टाचारी हुन्, जुनसुकै काण्डका गलत गर्ने व्यक्ति हुन्, तिनीहरूलाई कानुनको दायरामा लाउनुपर्छ, त्यसलाई कारबाही गर्ने सिफारिस गर्नुपर्छ। जस्तै मानौँ न टेरामक्समा कारबाही गर्ने हामी त्यो अख्तियारलाई भन्यो, अहिलेसम्म टेरामक्समा अख्तियारले मुद्दा चलाएको छ छैन नि। त्यो यो सबै लेखा समितिको त असफलता हो नि। त असफलताको चाङमा देश सफल हुन्छ मलाई लाग्दैन, संसद सफल हुन्छ लाग्दैन, किनकि हामी असफलताको चाङमा छौँ। खालि शिक्षा, स्वास्थ्य, सडक, सिँचाइमा पनि हामी असफल छैन, सुशासनमा पनि असफल छौँ, कानुनी राज्यको मान्यतामा असफल छौँ। यो सबै असफलताको चाङले हामी भरिएको छु। त्यस कारणले जस्तै पोखरा एयरपोर्टको प्रतिवेदनको कुरा हो, पोखरा प्रतिवेदनको अझ विस्तृत जानुपर्छ। पोखरा प्रतिवेदनमा नेपाली जो हिँड्न सक्ने, बोल्न सक्ने छ, सबैलाई थाहा छ कि त्यहाँ भ्रष्टाचार भएछ। तर भ्रष्टाचार गरेपछि आखिर त्यो अमेरिकाको मान्छेहरू त भ्रष्टाचार गरेको छैन, युरोपको मान्छेहरू त भ्रष्टाचार यही नेपाली नेताहरूले गरेको छ, यही नेपालको कर्मचारीले गरेको छ। जो जो नेता र कर्मचारी भ्रष्टाचार गरेको छ त्यसलाई कारबाहीको दायरामा लाउनुपर्छ। तर यहाँ विडम्बना के छ भने अख्तियार अदालत कोही पनि अनि नेताहरूलाई छुने चाहँदैन, किनकि उनीहरूको कोटाबाट न्यायाधीश बनाएको हुन्छ, उनीहरूको कोटाबाट आयुक्त बनाएको हुन्छ। त्यस कारणले यो जुन राजनीतिक भ्रष्टाचारको जुन छुट बन्ने कन्ट्रीको रूपमा देखा परिरहेछ नेपाल, त्यसलाई हामीलाई झकझोरिरहेछ कि होइन।
मुनाफाको श्रेणीमा थियो। दोस्रो कुरा के छ, 47 अरबमा जम्मा 37 अरब, 47 अरब घाटामा गएको विद्युत प्राधिकरण फर्किँदा 37 अरब नाफा भयो भन्दा त्यो सहितको हो। त्यसो हुँदा पनि के चाहियो भन्दा विद्युत प्राधिकरणमा 7 अरब त के चाहियो, स्टक चाहिँ पुँजी चाहियो। भनेपछि अहिले हितेन्द्र देव शाक्य सही हुन् या कुलमान घिसिङ सही हुन् भन्नको निम्ति के चाहियो भने स्वतन्त्र छानबिन र समिति बनाउनुपर्छ, उच्च स्तरीय छानबिन समिति, जसले सत्य के हो त, विद्युत प्राधिकरण घाटामा छ या नाफामा छ, कुलमान घिसिङ झुट हुन् या हितेन्द्रदेव शाक्य झुट हुन् भन्ने विषयमा जो पछिल्लो समय भले पूर्वाग्रहपूर्ण ढङ्गले होइन कुलमान घिसिङलाई कमजोर बनाउन, कुलमान घिसिङ चाहिँ खराब हुन्, झुट बोल्छन् भनेर कृत्रिम ढङ्गले जो श्वेतपत्रको नाममा अश्वेतपत्र जारी गरेको छ, त्यहाँ सत्य छैन, भ्रम छ, पुरै झुटको पुलिन्दाको रूपमा त्यहाँ पेश भएको छ। तैपनि त्यो सत्य हो या भ्रम हो भनेर पुष्टि गर्न चाहिँ अब त्यो कुलमान घिसिङको र हितेन्द्र देव शाक्यमध्ये को ठिक छन्, विद्युत प्राधिकरणको पछिल्लो अवस्था के हो त होइन भनेर पछिल्लो अवस्था पत्ता लगाउन एउटा उच्च स्तरीय छानबिन समिति गठन गरेर छानबिन समितिले मात्र के भन्छ सच्चाइ पत्ता लगाउँछ। मलाई जहाँसम्म विश्वास के छ भनेदेखि कुलमान घिसिङले जे डाटा पेश गर्नुभएको छ त्यो सत्य छ। पछिल्लो समय अप्रत्यक्ष लोड सेडिङ भइसकेको छ। अप्रत्यक्ष रूपमा उहाँहरूले कमिसनको निम्ति इन्भर्टर, जेनेरेटर, सोलरहरूसँग उहाँहरूले वर्षौँदेखि नबिकेका सोलरहरू, इन्भर्टरहरू बिकाउने जो प्रयत्न गरिराख्नु भएको छ होइन, पटक पटक चाहिँ अब विद्युत चाहिँ जाने आउने गरिराखेको छ। त्यसले के गर्छ, आम जनतामा अब विद्युतप्रति विश्वास कम हुने, त्यसपछि फेरि इन्भर्टर मोटरहरू चाहिँ सोलरहरू चाहिँ किन्ने प्रक्रिया सुरु भएको छ। त्यहाँबाट कमिसनकै निम्ति कुलमानलाई कमजोर बनाउन, कुलमानलाई खराब देखाउन निम्ति यो रचिएको साजिस भन्ने प्रारम्भिक अनुमान गर्न सकिन्छ। तैपनि अनुमानले पुग्दैन, सत्य पत्ता लगाउनको निम्ति अब हामीले चाहिँ उच्च स्तरीय छानबिन समितिको माग गर्दछौँ। धन्यवाद।
यो जस्तो कुलमान घिसिङ मात्रै फाप्ने हो कि क्या विद्युत प्राधिकरणमा?
होइन, अब यस्तो हो, इमान्दार चाहिँ ओली सरकारमा के छ भने सबै इमान्दारहरू दण्डित हुने, बेइमानहरू पुरस्कृत हुने। 10 महिनाको ओली सरकारको तपाईँले गतिविधि देख्न सक्नुहुन्छ। र कुलमान घिसिङ पनि योग्य कुशल प्रशासक थिए। कुशल प्रशासक भएको कारण उनको व्यवस्थापन कुशल थियो। उनी कुशल व्यवस्थापक भएकै नाताले गर्दाखेरि विद्युत प्राधिकरण नाफामा गएको थियो भनेदेखि अहिले खराब पात्रहरू, खराब नियतसहित जो अब चाहिँ आएका छन् विद्युत प्राधिकरणमा, उनलाई घाटा त लगाउनै छ। घाटा देखाएर घाटा लगाउनु उद्देश्यसहित चाहिँ आएका पात्रहरूले दिने परिणाम यही थियो। भने सामान्य भन्दा पनि हामीले अब सम्मानित सदनमा पनि विषयवस्तु उठान गर्छौँ कि कमसेकम सत्य के हो, सत्य पत्ता लगाउनुपर्छ, जनताले थाहा पाउनुपर्छ कुलमान गलत हो या हितेन्द्रदेव शाक्य गलत हो। गलत त एउटा छ, जो गलत छ त्यसलाई दण्डित गर्नुपर्छ भन्ने मान्यता हामी दृढ छौँ। त्यही विषयवस्तु उठान गर्छौँ।
अब यो सदनले धेरै अड्काइदिएन, हामीलाई बैठक गर्नबाट रोकेन भने असार 15 होइन, सकेसम्म छिटोभन्दा छिटो पेश गर्ने योजना छ।
एमालेसँगको यो समाजवादीको एकता चाहिँ के हो भन्नुहुन्छ
यो एकता सेकता अहिलेको कुरा मलाई थाहा छैन,
थाहा छैन तपाईँहरूलाई? त्यो कुरा छलफल भएको छैन तपाईँहरूसँग?
छैन, केही पनि छैन, केही त्यस्तो छलफल केही छैन अहिले। त्यो अनावश्यक रूपले जाने त्यो बाहिरी जाने चर्चा, कहीँ भेट हुन साथ एकता हो भन्ने यो प्रवृत्ति छ नि तपाईँहरूको पनि। कहीँनिर भेटै हुन नपाउने त छैन नि, दुश्मनसँग पनि गफ त गर्नुपर्छ नि त। गफ गर्न साथ एकता हुन आँट्यो भन्ने यो प्रवृत्ति, यो यसलाई अलिकति तपाईँहरूले पनि गम्भीर भएर सञ्चार माध्यममा ल्याउनु पऱ्यो क्या। वार्ता भयो, भेटभाट भयो, छलफल भयो, छलफल हुन्छ, अरू विषयमा छलफल हुन्छ, एकताकै विषयमा पुगेको त हुँदैन नि त।
यो नीति तथा कार्यक्रममा तपाईँहरूको धारणा चाहिँ के हो, के भन्नु?
नीति तथा कार्यक्रममा मलाई त यो विधेयकले राम्ररी पढ्न पनि दिएको छैन, तर पनि नीति कार्यक्रमले जे बोल्न पर्थ्यो त्यो बोलेको छैन।
हजुर।
र वास्तवमा अब हुन त नीति कार्यक्रमले बोले पनि बजेटले सम्बोधन नगर्ने प्रवृत्ति छ। आम देशलाई बनाऊ भन्ने भावना अलिक कम भएको अवस्था देखिन्छ। र ल्याउने मागेर ल्याउने, जाने ऋण माग्ने, ल्याएर बाँडिदिने, माटा मिलाइदिने यो प्रवृत्तिले देश लथालिङ्ग छ। यसलाई परिणाममुखी बनाउनु पर्छ र परिणाममुखी बनाएर राष्ट्र निर्माणमा लगायौँ भने हामी देशलाई केही गति अगाडि बढाउन सक्छौँ। ल्याउने वितरण गर्ने, ल्याउने वितरण गर्ने र ऋण लिइसकेपछि त ऋण त उत्पादनमा लाउनु पर्यो नि। ऋण भन्ने चिज के हो भन्ने कुरा राज्यले बुझ्नु पर्यो, व्यक्तिले बुझ्नु पर्यो नि। मैले ऋण लिइसकेँ भने त्यो ऋण लिएर मैले रक्सी खाने ऋण लिनु भएन नि। ऋण लिएर मैले जाने अरू दुरुपयोग गर्ने ऋण केका लागि, म के उत्पादन गर्छु भनेर लिएको ऋण हो, त्यो उत्पादन गरेर त्यो ऋण तिर्नु पर्यो। त्यसैले श्रीलङ्का श्रीलङ्का भन्छौँ नि, हामीले त्यो किसिमको गऱ्यौँ भने भोलि ऋण त तिर्न पर्छ। त्यो तिर्ने ऋण जाने भोलि भएन भने उही श्रीलङ्काले आफ्नो स्रोतको बन्दरगाह बेचे जस्तै हुन्छ। त्यस कारणले ऋण लिएपछि उत्पादनमा लाउनुपर्छ। अब राज्य उत्पादनमा लागेन यो बजेट, अब अहिले त नीति कार्यक्रमले त त्यस्तो बताएको छैन। भोलि यदि बजेट ल्याउँदाखेरि चार पाँचवटा कुरालाई फोकस गरेर ल्यायो भने देशलाई अलिकतिका साथ जान्छ। जो सरकारमा गयो हामीले जाने आर्थिक रूपले हामी वृद्धि भएको छ भनेको कुराले त्यो चित्त बुझाउने कुराले काम लाग्दैन। प्रष्ट रूपले देखिने गरेर आर्थिक वृद्धि हुनु पर्यो र जनताको जीवनस्तर माथि उठ्नु पर्यो, तब हुन्छ। त्यसैले शिक्षा, स्वास्थ्य र जाने राज्यलाई उत्पादनमा र गरिबीलाई अन्त गर्ने यी चारवटा कुरामा राज्यले फोकस गरेपछि देश निर्माणतिर जान्छ, देशप्रति उत्तरदायी भएको ठहर हुन्छ। यति कुरामा राम्रो।